एयर होस्टेस मात्रै चाहिँ उछटेर तल खोलामा पुगेको थियो। हिजोसम्म पाएको थिएन। आज बिहान त्यो पनि हाम्रो माउन्टेन गाइड र आर्मी टोली आज बिहान एउटा एयर होस्टेस 21 र हिजो पायो, एकजना चाहिँ आज बिहान
आज बिहान पाएको एयर होस्टेजको सब कहाँ कहाँ चाहिँ खोज उछुटिएको रहेछ?
त्यही प्लेन ठोकिएको ठाउँबाट यति ठुलो तल
पहिला पहिला चोट चाहिँ एयर होस्टेजलाई लागेछ कि पछाडिको भाग ठोकिँदाखेरि बिचरा शरीर चिनिने अवस्थामा छ।
मुखमा लाग्छ सबै मुखमा। शरीर त चिन्ने अवस्थामा छ, न कपडा छैन उहाँको, सबै त्यो पानीले गर्दाखेरि पानीले पुरै पानी त्यो कपडा सबै खोलेर फालेको छ, नाङ्गो अवस्थामा देखिन्छ उहाँ चाहिँ। अनि मुख चाहिँ पुरै बजारेछ अगाडि अनुहार चाहिँ।
त्यहाँ प्लेनमा अब हुन त घटना टरिसक्यो, बाँच्थे कि भन्ने पनि भएन होला यो अवस्थाले हेर्दा।
यो अब त्यो एक्सिडेन्ट हुने बित्तिकै पुग्यो भए एक दुईजना बाँचेको देखिन्थ्यो कि भन्ने एउटा आशा हो। अब त्यो त्यत्रो बजारेपछि के बच्यो होला भन्ने पनि एउटा आशा। त्यहाँबाट त हेलिकप्टर ल्याउने ठाउँै छैन त यार।
एकछिन सर, यहाँ हामी हेलिप्याडको हेर्दैछौँ। त्यो उसमा चाहिँ अलिकति हामी मेन्टेन गरेर बोलाएर सर ठाउँ पाएँ सर।
कोभिड त्यहाँदेखि तल त छैन त। यस्तो छ किन उडाएको भनेको थिएँ। अनि उहाँहरूले त्यसको रिसिप्ट मलाई दिन सक्नु भएन। अनि त्यसपछि तारा एयरको लखतारा आयो त्यो प्लेन आएपछि कोबाङ आएपछि प्लेन हरायो। म दाना थिएँ, अनि मलाई दानामा मलाई एकचोटि जङ्सन टावरबाट मलाई फोन गर्यो, प्लेन हरायो, कहीँ त्यहाँ केही घुमेको आवाज आएछ भन्यो। अनि मैले तुरन्तै घाँस फोन गरेँ, घाँस टावरमा के अरे घाँस चौकी पुलिसलाई फोन गरेँ, माथि क्रस भयो भने। त्यसपछि तल आएर माथि आएर ताक्लुङमा फोन गरेँ, ताक्लुङमा पनि क्रस भयो भने। कोबाङ आएर यहाँको पुलिस हलदार साहबलाई फोन गरेको, उहाँ एकछिन अलमलिनु भयो। त्यसपछि उहाँले एउटा खेती किसान जोत्ने मान्छेलाई सोध्नुभयो, उहाँले सोध्ने तत्काल सोध्नुभयो, त्यो प्लेन भर्खर यहाँ घुमेको थियो, यहीँ घुमेको छ भन्नुभयो। त्यसपछि घुम्यो भन्दा भन्दा त्यहीँ प्लेन हरायो त्यहीँ। अनि कहाँ गयो, पूर्व पश्चिम कहाँ गयो थाहै भएन। त्यसपछि मलाई फोन गरेपछि मैले ल प्लेन यहाँ चाहिँ हरायो अरे, यहीँ कोबाङमा हरायो भनेर भन्यो। त्यसपछि एकछिनपछि कहाँ गयो कहाँ गयो भन्दा भन्दा प्लेन त अब आधी घन्टा एक घन्टा बितेपछि त प्लेन त पक्कै पनि ठोक्यो। अब कहाँ ठोक्यो त भन्दा यहाँ म तुरुन्तै दानाबाट म गाडीमा आएँ।
हजुर
अनि गाडी बसमा आएपछि गाडी यहाँ आएँ। यहाँ आएपछि मैले यहाँ लोकेसन बुझ्दाखेरि आर्मीको हेलिकप्टर आइसकेको थियो, ठुलो एमआई हेलिकप्टर।
है,
र अर्को हेली पनि आएको थियो, मौसमले खुल्न सकेन, मौसमको कारणले गर्दाखेरि एकदमै क्लाउड एकदम कहीँ जान नसक्ने अवस्था, हेली घुम्यो फर्क्यो आयो यहीँ। त्यसपछि चाहिँ कहाँ ठोक्यो त भन्दा पछि हामीले माउन्टेन गाइडको ग्रुप पनि ल्यायौँ यहाँ दुईवटा हेलिकप्टरमा,
उद्धारका लागि चाहिँ सक्रिय हुनुहुन्थ्यो तपाईँहरू।
एकदम सक्रिय। त्यसपछि यहाँ
बाहिर चाहिँ के सुनियो भने सरकार सुतिरहेको छ होइन, बिउजे पछाडि भोलि बिहान गर्छ भन्ने जस्तो कुरा आइरहेको थियो। तपाईँहरू चाहिँ यहाँ उद्धारमै हुनुहुन्थ्यो
हामी उद्धारमै थियौँ। अब यो सरकार भनेको अब सरकारले गर्ने चिज त छुट्टै कुरा हो। हामी चाहिँ पब्लिककोबाट चाहिँ मेरो आफ्नो आत्माबाट र मेरो हाम्रो यो माउन्टेन गाइड चाहिँ हामी चाहिँ आफ्नो मनमै लाएर ल यसरी उद्धार गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेको बसेको थियौँ। अब सरकारले हामीलाई त जा त भनेको छैन, मलाई पनि भनेको छैन, म आफ्नो मनमा लाएर म आफै आएको।
है। तपाईँ 7 घन्टा उकालो हिँडेर पुग्नुभयो है?
पुगेँ। 7 घन्टा त लागेन, हामीलाई 5 घन्टा लाग्यो।
5 घन्टा उकालै हिँडेर।
उकालै।
कस्तो अवस्थामा थियो बिहान पख पुग्दाखेरि?
त्यहाँ पुग्दाखेरि अवस्था छत्रभङ्ग थियो। अब आगो लागेको थिएन, आगो चाहिँ एउटा टुक्रा पनि आगो लागेको थिएन। त्यहाँको चाहिँ केही छेदविच्छेद केही पनि अब त्यो ठुलो टाढा पनि गएको थिएन। अब एउटा अति नै सुन्दर त्यो ठाउँमा अब यता एउटा अलिक ठुलो खोल्सा, पानीको खोल्सामा नि नखसेको, यतापट्टि अब पङ्खा त्यो दाहिनेपट्टिको पङ्खा ठोकेपछि एकैचोटि प्लेन चाहिँ फर्केर उत्तार्न परेको।
कस्तो अवस्थामा ठोकिया रहेछ?
यो अब अवस्था भनेको केही पनि छैन, फेरि यस्तै गएर ठ्याक्कै बसे जस्तो राखेर झ्यापझिपै त्यहीँ उ गरेको छ। यो अब पोल्टेको भए छेदविच्छेद हुन्थ्यो सबै, लासहरू टुक्रा टुक्रा हुन्थे, लासहरू चिन्ने अवस्थामा छ सबै।
हजुर हजुर हजुर।
अब त्यति नचिन्ने भनेको कुनै पनि छैन, एउटा दुईवटा मात्रै नचिन्ने। त्यही भएर त्यो लास बजार्ने मात्रै गरेको छ, आगो सागो केही छैन। त्यही भएर मैले त कसरी यसरी ठोक्यो भन्ने कुरा भयो त्यहाँ, हामीलाई पनि अचम्मै भयो त्यहाँ।
त्यो फोटोहरू देख्दाखेरि त्यो शरीर रगतका चोक्टाहरू अनि त्यस पछाडि प्ले अनि है।
एकदमै मलाई त अब एकदमै उनी भयो। त्यसपछि हामीले अब माउन्टेन सिडिओ साहबको मान्छे एउटा र हाम्रो इन्सपेक्टर साहब एउटा अनि आर्मीको एकजना म पुगेँ पहिलो म त्यहाँ फेरि हेलिकप्टर फेरि। अनि त्यहाँ ल्यान्ड गर्ने ठाउँ थिएन, म ल्यान्ड गर्ने ठाउँ म आफैले देखाएँ। म यहाँको लोकल मान्छे नै हो, म यहाँको मान्छे, म यहाँ पहिला चौरीकोटमा पनि गाइड गरेको मान्छे हो, त्यही भएर यहाँ मलाई थाहा छ भनेर म आफै पहिला उनीहरूलाई लगेर गएर हेलिकप्टर प्याडमा राखेँ। त्यहाँबाट त्यहाँ गएपछि छेदविच्छेद लासहरू देखियो। अनि मनमा अब थाम्न नसक्ने आँसु पनि देखेँ त्यहाँ मान्छेको देख्दाखेरि। त्यसले गर्दाखेरि अहिले पछि चाहिँ अनि हामीले चाहिँ माउन्टेन गाइडलाई तुरुन्तै मगायौँ नौरीकोटबाट, नौरीकोट गाउँबाट।
हजुर हजुर हजुर
उनीहरू चाहिँ त्यहाँ स्ट्यान्ड बाई हेलीमा बसिरहेको थियो।
हजुर।
अनि त्यो हेली त्यहाँ गएपछि हामीले उद्धार गऱ्यौँ। हामी चार उहाँ इन्सपेक्टर साहब र म अनि लोकल पब्लिक उहाँको त्यो यार्चागुम्बा टिप्न जाने टोली गोडा दिन्थ्यो, उहाँहरूले पनि देख्नु पहिला सुरुमा त यार्चागुम्बा टिप्ने टोलीले देखायो। त्यसपछि त्यहाँको त्यहाँ अनि माउन्टेन गाइड गरेर हामीले चाहिँ लास्ट धमाधम ओसार्दा ओसार्दा अनि पछि यहाँबाट पनि अब सशस्त्रका, नेपाल प्रहरीका अनि आर्मीको टोलीहरू पनि 12 बजे सशस्त्र र नेपाल पुलिसका पुगेको थियो। 1 बजे चाहिँ नेपाल आर्मीको टोली पुगेको थिएँ। अनि उहाँ पुगेपछि मैले पनि म अलि थाकेको कारणले गर्दा म अलि माथि आएँ। अनि मेरो एउटा फेरि एउटा लोकल पब के अरे ऊ गएको थियो त्यहाँ, उहाँ अलि हाई अल्टिच्युड लाग्ला जस्तो भएपछि मैले फेरि उहाँलाई चाहिँ उद्धार गर्नको लागि हेली जान सकेन। अनि फेरि फर्काएर त्यो मान्छेलाई मैले हिँडाल्दै यहीँ ल्याएँ।
जस्तो शवहरू चाहिँ लगभग खोज्नलाई टाइमै लाग्यो भने कति छिटो लिएको थियो कि दाइ, कस्तो थियो? अब
धेरै टाढा छिरेको थिएन, वरिपरि नै थियो। अब दुइटा अहिले एयर होस्टेस मात्रै चाहिँ उछटे तल खोलामा पुगेको थियो, हिजोसम्म पाएको थिएन। आज बिहान त्यो पनि हाम्रो माउन्टेन गाइड र आर्मी टोली आज बिहानको एउटा एयर होस्टेस 21 हिजो पायो, एकजना चाहिँ आज बिहान
आज बिहान पाएको एयर होस्टेजको शव कहाँ कहाँ चाहिँ खोज उछुटिएको रहेछ?
त्यही प्लेन ठोकिएको ठाउँबाट यति ठुलो तल
पहिला चोट चाहिँ एयर होस्टेजलाई लागेछ कि पछाडिको भाग ठोकिँदाखेरि?
मुखमा लाग्छ, सबै मुखमा।
बिचरा शरीर चिनिने अवस्थामा छ।
शरीर त चिन्ने अवस्थामा छ, न कपडा छैन उहाँको। अब सबै त्यो पानीले गर्दाखेरि पानीले पुरै पानी त्यो कपडा सबै खोलेर फालेको छ, नाङ्गो अवस्थामा देखिन्छ उहाँ चाहिँ। अनि मुख चाहिँ पुरै बजारेछ अगाडि अनुहार चाहिँ।
त्यहाँ प्लेनमा अब हुन त घटना टरिसक्यो, बाँच्थे कि भन्ने पनि भएन होला यो अवस्थाले हेर्दा।
यो अब अचानक त्यो एक्सिडेन्ट हुने बित्तिकै पुग्यो भए एक दुईजना बाँचेको देखिन्थ्यो कि भन्ने एउटा आशा हो। अब त्यो त्यत्रो बजारेपछि के बच्यो होला भन्ने पनि एउटा आशा हो त्यो।
टुक्रै टुक्रा थियो दाइ प्लेन।
टुक्रै टुक्रा छ प्लेन त, तर आगो चाहिँ लागेको छैन, त्यो पनि म आफै अचम्मै लाग्छ।
तपाईँको यो समाजसेवाको कामप्रति हामी एकदमै सम्मान गर्छौँ, धेरै धेरै धन्यवाद। अब शव नै भए पनि रेस्क्यु गरिदिनु भयो, अन्तिम अवस्थामा भए पनि एयर होस्टेजको शव पाइएको रहेछ। हस्, धन्यवाद दाइ।
Thank you sir, thank you sir. विचार मैले भन्दा मैले यो ठाउँमा बेनी जङ्सन पनि कहीँ पनि बेनी जङ्सन गाडी अड्किँदा, जस्तै अब गाडी एक्सिडेन्ट हुँदा मैले एकदम उद्धारको मेरो घरमा मेरो होटल छ, मैले होटललाई होटल नभनिकन मेरो आफ्नो घरको ज्यानको परिवार नराखिकन मेरो आफ्नो हातमा भिरको उमा त्यस्तो पहिरोमा जोखिममा राखिकन अहिलेसम्म उद्धार गरेको छु। अब यो भविष्यले के बताउँछ त्यो थाहा छैन।
होइन, सम्मान गर्नुपर्छ दाइ, तपाईँको काममा हामी एकदमै सम्मान गर्छौँ। हस्, धन्यवाद।
हस्, thank you दाइ। त्यहाँबाट त हेलीको ल्यान्डिङ ठाउँै छैन त यार,
एकछिन सर, यहाँ हामी हेलिप्याडको ऊ हेर्दैछौँ। त्यो उसमा चाहिँ अलिकति हामी ऊ मेन्टेन गरेर बोलाएर सर ठाउँ पाएँ सर।
कोभिड यो त्यहाँदेखि तल त छैन त।
हर पलको सहयात्री मेरो साथी टिभी।